मधेस र मधेसी समुदाय विरोधी अभिव्यक्तिले एमाले नेतामाथि गालीको वर्षा। महेश बस्नेतपछि केपी ओलीले पनि गरे मधेस र मधेसी समुदायको अपमान। राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्दै नेपाली काङ्ग्रेसले पनि गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमियो। ऋषि धमलाको भोट माग्ने शैलीको सर्वत्र आलोचना। जेरीपुरी पकाउने उखु बोक्ने मात्र नभएर जनताको खुट्टा ढोग्न व्यस्त छन् ऋषि धमला। बालेन शाहले महँगो गाडी चढेको भन्दै उठाइयो प्रश्न, आखिर के हो बालेन शाहले चढेको गाडीको रहस्य, यसबारे पुरै जानकारी। बुवा बितेको एक वर्ष नपुग्दै बालेन शाहले पाथिभरा मन्दिरको दर्शन गरेको भन्दै महेश बस्नेतले प्रश्न उठाएपछि फेरि एकपटक विवादमा तानिए महेश बस्नेत। मधेसी संस्कार बुझेर मात्र बोल्न मधेसी समुदायको चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने वचन दिएर गोर्खा 2बाट बाबुराम भट्टराईले लिए उम्मेदवारी फिर्ता, कविन्द्र बुर्लाकोटीको जित सहज बन्दै। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ एमालेद्वारा मधेसी समुदाय र मधेसमाथि अपमान सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, केही दिन अगाडि जनकपुरमा भएको विशाल सभालाई सम्बोधन गर्ने क्रममा बालेन शाहले मधेसी छोरा प्रधानमन्त्री बन्दैछ भनेर होइन, एउटा राम्रो मान्छे प्रधानमन्त्री बन्दैछ भनेर भोट हाल्नुहोस् भन्ने अभिव्यक्ति दिएका थिए। बालेन शाहको सो अभिव्यक्तिलाई कुकुरको छाउरासँग तुलना गर्दै महेश बस्नेतले मैथिली भाषा र मधेसी समुदायको अपमान गरेपछि उनको सर्वत्र विरोध भएको थियो। अत्याधिक विरोध भएपछि सामाजिक सञ्जालबाट घुमाउरो तरिकाले माफी मागेका महेश बस्नेतले फेरि एकपटक बालेन शाहको पाथिभरा मन्दिर दर्शनको विषयलाई लिएर प्रश्न उठाएका छन्, जहाँ उनले भनेका छन्, हिन्दू परम्परा अनुसार आफ्नो आफन्त र मातापिताको मृत्यु भएको एक वर्षसम्म मन्दिरको दर्शन गरिँदैन। बालेन शाहले जुठो बार्नु पर्ने वर्षमा समेत किन मन्दिरको दर्शन गरेर धर्म र राजनीतिको प्रचार गर्दैछन् भनेर महेशले प्रश्न सोधेका थिए। महेश बस्नेतको यो अभिव्यक्ति पनि विवादमा तानिएको छ। नेपाल अधिराज्यभरि विभिन्न जात जाति भाषा धर्म मान्ने मानिसहरू रहन्छन्। उनीहरूको आआफ्नै संस्कृति र परम्परा हुने गर्छ। कतिपय समुदाय र जातले 13 दिनको काजक्रिया सकेपछि वर्षभरि जुठो बार्ने प्रचलन छैन। बालेन हुर्केको मधेसी समुदायमा पनि 13 दिनको काजक्रिया सकेपछि वर्षभरि जुठो बार्ने प्रचलन नभएकै कारण बालेन शाहले मन्दिरको दर्शन गरेको बताइएको छ। सोही बालेन शाहको पाथिभरा माताको दर्शनलाई महेश बस्नेतले प्रश्न उठाएपछि उनी विरुद्ध चर्को आलोचना भएको छ। आउनुहोस् हेरौँ महेश बस्नेतले के लेखेका थिए। उनले लेखेका थिए, हिन्दू संस्कार अनुसार आफन्त बितेपछि पूजा दर्शन गर्न मिल्छ? उत्तर मिल्दैन। बा आमा वा नजिकको आफन्त बितेपछि एक वर्षसम्म असौज जुठो मानिन्छ। यो अवधिमा देवदर्शन, पूजापाठ, ठुला धार्मिक कर्म निषेध छन्। प्रश्न, त्यसो भए चुनावको मुखमा पाथिभरा दर्शन के हो? उत्तर, हिन्दू संस्कारको दृष्टिले यो अनुचित र बेठिक हो। आस्था निजी विषय हो, तर धर्मलाई चुनावी प्रचारको साधन बनाउनु संस्कार विपरीत र नैतिक रूपमा गलत हो भन्दै महेश बस्नेतले बालेन शाहको पाथिभरा दर्शनलाई प्रश्न उठाएका छन्।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो तपाईँहरूले भन्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ? हजुर, मेरो मुखबाट के भन्नु, के हुन्छ छाउरोको अर्थ? के को बच्चा? के को बच्चा छाउरो?
साथै महेश बस्नेतले बालेन शाहले धर्मलाई चुनाव प्रचारको आधार बनाएको भन्दै विरोध समेत गरेका छन्। त्यति मात्र नभएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत मधेस र मधेसी समुदायलाई अपमान गर्ने गरी अभिव्यक्ति दिएका छन्। बालेन शाह झापामा आफू विरुद्ध चुनाव लड्न आएपछि निकै डराएका ओलीले बोलीमा लगाम लगाउन नसक्दा उनीमाथि गालीको समेत वर्षा भएको छ। एक अन्तर्वार्ताका क्रममा ओलीले भनेका छन्, झापाको दमक सहर महोत्तरी धनुषा जस्तो होइन, यहाँ शिक्षित मानिसहरू बस्छन्। महोत्तरी धनुषाको जस्तो गोबर र गुइठा बाल्ने प्रचलन छैन। यहाँका मानिसहरू शिक्षित छन्, स्मार्ट लाइफ बिताउँछन् भन्ने अभिव्यक्ति दिएका थिए। जुन अभिव्यक्तिले महोत्तरी र धनुषा खत्तम छ, त्यहाँ बस्ने मानिसहरू नराम्रा छन् भन्ने सन्देश दिन्छ। 4 पटकसम्म देशको प्रधानमन्त्री बनिसकेको व्यक्तिले यो अभिव्यक्ति दिनु आफैमा लज्जास्पद रहेको नेकपा एमालेकै मधेसका कार्यकर्ताहरूले बताएका छन्।
दमक सफा नगरहरूमध्ये पर्छ, व्यवस्थित नगरहरूमध्ये पर्छ। यो महोत्तरी धनुषा जस्तो अवस्थामा होइन, त्योभन्दा धेरै एडभान्स छ, सफा सुग्घर बेग्लै छ।
त्यसैमाथि धनुषा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र रघुवीर महासेठको श्रीमान श्रीमतीले पटक पटक चुनाव जित्दै आएको ठाउँ हो। आफ्नै पार्टीका नेताहरूले चुनाव जित्दै आएको ठाउँलाई अपमान गर्दा नेकपा एमालेलाई दह्रो झड्का लाग्ने देखिएको छ। यता नेपाली काङ्ग्रेसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सिको गर्दै गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएको छ। विशेष महाधिवेशनबाट सभापति घोषित भएपछि पहिलो पटक नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा प्रवेश गरेका गगन थापाले राखेको केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार समेत बनेका गगन थापालाई प्रधानमन्त्री घोषणा गर्दै नेपाली काङ्ग्रेस चुनावमा होमिएपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग उत्पन्न भएको छ। यस अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएको छ भने नेकपा एमाले पनि जेनजी आन्दोलनपछि अपदस्थ भएका केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएको छ। यससँगै नेपालको राजनीतिमा पहिलो पटक प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिने प्रचलनको सुरुवात भएको छ, जसले मतदातामा उत्साह पनि ल्याएको छ। यता पछिल्लो समय काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले चढेको गाडीमाथि प्रश्न उठाइएको छ। बालेन शाहले करिब 2 करोडदेखि 8 करोड मूल्य पर्ने ल्यान्डरोभर गाडी चढेको भन्दै यति महँगो गाडी किन्ने पैसा कहाँबाट आयो भनेर प्रश्न सोधिएको थियो। यसबारेमा सोधखोज गर्दै जाँदा उक्त गाडी राष्ट्रिय स्वतन्त्र पार्टी निकट एक व्यापारीले 15 दिनका लागि बालेन शाहलाई दिएको बुझिएको छ। सुर्ती तथा चाउचाउ कम्पनी सञ्चालन गर्दै आएका मालापानीले बालेन शाहलाई उक्त गाडी दिएको बुझिएको छ। त्यस्तै निर्वाचन नजिकिएसँगै उम्मेद्वारहरूको चुनाव प्रचार गर्ने शैली पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका छन्। विशेष गरी रौतहटको निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार बनेका पत्रकार ऋषि धमलाको चुनाव प्रचार गर्ने शैलीले सबैको ध्यान खिचेको छ। ऋषि धमलाको चुनाव गर्ने शैली निकै हास्यास्पद र ठट्यौली समेत रहेको छ। उनले कहिले जेरी पकाइरहेका छन् भने कहिले मिस्त्रीहरूले काठ काटिरहेको ठाउँमा पुगेर आफू पनि काठ काटेका छन्। त्यति मात्र नभएर कहिले ट्र्याक्टर त कहिले साइकल चलाउँदै ऋषि धमलाले चुनाव प्रचार गरेका छन्, जुन कुरा पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएका छन्। यता गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सघाउने शर्तमा उम्मेदवारी फिर्ता लिएका छन्। रवि लामिछाने र प्रचण्डले पटक पटक फोन गरेर आग्रह गरेपछि उम्मेदवारी फिर्ता लिएको बुझिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रचण्ड नेतृत्वको नेकपाका लेखनाथ नेउपाने लगायतको चारपक्षीय भिडन्त देखिएको यस निर्वाचन क्षेत्रमा डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र प्रचण्ड नेतृत्वको नेकपालाई सहज हुने देखिएको छ। यसै विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले समेत बाबुराम भट्टराईलाई उम्मेदवारी फिर्ता लिन आग्रह गर्दै सामाजिक सञ्जाल फेसबुकमा एक लामो पोस्ट गरेका थिए। फलस्वरूप डाक्टर बाबुराम भट्टराईले उम्मेदवारी फिर्ता लिएको बताइएको छ। यद्यपि सामाजिक सञ्जालमा भावी राष्ट्रपति बन्ने शर्तसहित उम्मेदवारी फिर्ता लिएको चर्चा चलेको छ।